गन्तव्य भनेको चितवन राष्ट्रिय निकुञ्ज हो होइन। र सौरा कुरा गर्ने भने लगभग 4 दशक भयो हाम्रो टुरिज्म सुरु भएको। यो 40 वर्षको अवधिमा हामीले चाहिँ नयाँ प्रोडक्टहरू केही थप्न सकेका थिएनौँ, खालि त्यही सफारी बेस्ड टुरिज्म नै अगाडि बढाइरहेका छौँ। र अहिलेको हाम्रो आवश्यकता भनेको चाहिँ हामीले नयाँ प्रोडक्ट डेभलपमेन्ट गर्नुपर्ने देखिन्छ। हामी 4 दशकसम्म निकुञ्जभित्रमा जे जे सफारीहरू छ, जिप सफारी, हात्ती सफारी अनि यो क्यानल राइड, जङ्गल वाक लगायतका कुराहरूलाई मात्रै हामीले अगाडि बढाएका छौँ। र अरू नयाँ चिजहरू नथप्दाखेरि चाहिँ पर्यटकहरू दोहोरिने चाहिँ क्रम चाहिँ घटेको छ। यो नेपालीहरू आन्तरिक पर्यटकलाई पनि हामीले टार्गेट गर्ने भने एकपटक आएर हात्ती चढिसकेको मान्छे फेरि दोस्रो पटक आएर हात्ती चढ्न अलिकति गाह्रो मान्छ। अब चितवन भनेको चाहिँ अलिकति गर्मी ठाउँ भएको कारणले हामीले व्यवसायहरूले चाहिँ यो ठाउँमा चाहिँ केही वाटर एक्टिभिटिज खालको केही जोड्नुपर्छ कि भनेर सोच बनाइरहेका छौँ। तर सोच्दा सोच्दै ढिलो भइसकेको छ। अब एकदमै जरुरी छ कि हामीले केही नयाँ प्रडक्ट दिनैपर्छ, नभए सफारी बेस मात्रै हुने भयो भने चाहिँ हाम्रो टुरिज्म चाहिँ एकदमै मास टुरिज्म चाहिँ गर्नु सक्दैन। अब अहिले पनि वार्षिक रूपमा हामीले लगभग 1,50,000 टुरिस्ट गत वर्षको चाहिँ मा चाहिँ चितवन राष्ट्रिय निकुञ्ज घुमेको पाएका छौँ।
थर्ड कन्ट्रीको?
सबै गरेर होइन, 10 लाख पर्यटक भित्रिँदाखेरि नेपालमा हामी जम्मा 1,50,000 चाहिँ यहाँ भित्राएका छौँ। त्यो भनेको निकुञ्जको डाटा अनुसार हो होइन। तथापि अब हामीले चाहिँ नेपाल घुम्ने चाहिँ 50% पर्यटकलाई पनि चितवन ल्याउन सकेका रहेनछौँ। जम्मा 20देखि 25%को हाराहारीमा मात्रै ल्याएका रहेछौँ भने चाहिँ हाम्रो डेस्टिनेसनको मार्केटिङ भएन कि भन्ने हामीलाई चिन्ता लागिरहेको छ। अब अहिले हामीले 14 वर्षदेखि चितवन हात्ती महोत्सव भनेर एउटा प्रोग्राम त गरिरहेको छौँ, जसले चाहिँ हाम्रो चाहिँ यो स्थानको परिचय होइन र ब्रान्डिङको काम गरिरहेको छ भनेर हामी त्यो महोत्सवलाई चाहिँ अगाडि बढाइराखेका छौँ। तैपनि हाम्रो यो चितवनको चाहिँ मार्केटिङ चाहिँ भएको रहन्छ। हामी चाहिँ जति नेपालको तेस्रो पर्यटकीय गन्तव्य भनेर चाहिँ मक्ख परेका छौँ होइन, तर हामी आफै आफै गएर चाहिँ विभिन्न नेपालभित्रकै ठाउँमा पनि हामी चाहिँ मार्केट गर्न सकेका छैनौँ। र हामीले केही 6 महिना अगाडि चाहिँ भारतका यो बोर्डर सिटिजहरूमा गएर चाहिँ वीरगन्ज, पर्सा अनि मकवानपुर, चितवन, नवलपरासीका साथीहरू मिलेर चाहिँ हामीले जोइन्ट टुरिज्म प्रमोसन कार्यक्रम गरेका थियौँ। भनेको अब हामीले चाहिँ हाम्रो डेस्टिनेसनलाई प्रमोट गर्न चाहिँ हामी आफै लाग्नुपर्छ। अब यो अरूले गरेन भन्ने भन्दा पनि हामी आफै लाग्नुपर्ने देखिन्छ। र चितवनको केसमा चाहिँ, नेपालको केसमा चाहिँ सफारी टुरिज्म चाहिँ प्रमोट भएको छैन। अब सबै माउन्टेनियरिङ टुरिज्ममा मात्रै प्रमोट भएको छ। अब नेपाल आउने 100% टुरिस्टको चाहिँ हिसाबमा बढीमा 5% टुरिस्ट मात्रै सफारी टुरिज्म बेस्ड भएर चाहिँ यहाँ आउँछ। भनेको हामीले अब हामी कतिपय ठाउँमा पुग्दाखेरि, युरोप अमेरिका पुग्दाखेरि, अस्ट्रेलिया पुग्दाखेरि चाहिँ नेपालमा पनि सफारी छ भन्दाखेरि चाहिँ अचम्म मान्छ। नेपाल भनेको माउन्टेनियस कन्ट्री मात्रै हुन सक्छ। भनेको अब नेपाल टुरिज्म बोर्डले अथवा नेपाललाई प्रबन्धन गर्ने सङ्घ संस्थाहरूले चाहिँ सफारी टुरिज्म पनि हुन्छ है नेपालमा भनेर चाहिँ अलिकति प्रचार गर्नुपर्ने चाहिँ देखिन्छ।
अनि बेला बेलामा केही जस्तै नयाँ स्किमहरू, नयाँ त्यो फेसिलिटीहरू पनि तपाईँहरूले दिँदै आउनु भएको छ, जस्तै अहिले पनि केही जारी छ त्यस्तो केही?
अब यस्तो छ होइन, यो चितवन आफैले चाहिँ अथवा सौरा आफैले चाहिँ केही पनि त्यस्तो स्किमहरू केही ल्याउँदैन। अब व्यावसायिक हिसाबमा चाहिँ विभिन्न अफरहरू, विभिन्न प्याकेजहरू ल्याउने चाहिँ त्यो चलन चलिरहेको छ। अब अहिले पनि सौरामा चाहिँ समग्र चितवनमा चाहिँ यो हाम्रो सफारी टुरिज्म बेस भएको ठाउँमा चाहिँ हामी चाहिँ रुमहरू बेच्ने भन्दा पनि यो प्याकेज बेच्ने चाहिँ हामी प्रचलन गर्छौँ। 1 night 2 days, 2 night 3 days होइन, जहाँ कि पर्यटक आइसकेपछि खान, बस्न, सुत्न अनि प्रोग्रामहरू सबै हामी एरेन्ज गरेर गर्छौँ।
कुन कुन वर्गका कति होटलहरू छन् यहाँ?
सौराको कुरा गर्ने हो भने हामीसँग 110वटा होटलहरू छन् साना ठुला गरेर। र समग्र चितवनमा हाम्रो क्षेत्रीय होटल सङ्घको चाहिँ मेम्बरको कुरा गर्ने भने हामीसँग चाहिँ 150वटा होटलहरू छन् पर्यटक स्तरीय। मैले पर्यटक स्तरीय भनिरहँदाखेरि चाहिँ जो जो होटलहरू चाहिँ टुरिस्ट पर्यटन विभागबाट दर्ता भएर चाहिँ काम गरेका छन् उनीहरूलाई चाहिँ 150 होटलहरू छ। त्योमध्ये चाहिँ हामीसँग चाहिँ टोटल टुरिज्मको हब चाहिँ सौरा 90% चाहिँ टुरिज्म चाहिँ सौराले गर्छ। फेरि जति आउँछ 1,50,000 टुरिस्ट आउँदाखेरि चाहिँ 90% चाहिँ टुरिज्मको भल्युम चाहिँ सौराले गर्छ। अहिले हामीसँग क्षमता भनेको चाहिँ 5500जना पर्यटकलाई एक रातमा सुताउन सक्ने क्षमता छ हामीसँग सौरामा। अब हामीसँग चाहिँ अब अहिलेको अवस्थामा चाहिँ हाम्रो सप्लाई ज्यादा, डिमान्ड कम भइरहेछ। त्यो भनेको अहिले हामीले चाहिँ 5500जना पर्यटक धान्न सक्ने अवस्था हुँदा हुँदै पनि हामीले दैनिक पर्यटक भनेको चाहिँ अधिकतम 2000देखि 2500 मात्रै पाउँछौँ। त्यो भनेको हाम्रो चाहिँ इयरली अकुपेन्सी भनेको चाहिँ सौराको समग्र होटलको चाहिँ कहिले कहिले 100% होला, तर ओभरअल अकुपेन्सी भनेको 50% चाहिँ
यो सिजन होइन र अहिले?
सिजन हो।
सिजन पनि कम आएको हो पर्यटक?
सिजनमा कम आउँछ, सिजनमा त हाम्रो बढी जाने 70देखि 80%।
जस्तै तपाईँले भन्नुभयो नि, नयाँ हामीले केही दिन सकिरहेको छैन, एकचोटि आएको पर्यटक फेरि फर्केर चाहिँ आउँछ, घटिरहेको छ, के छ यसको?
फर्केर आउँछ। होइन, यसो घटेको चाहिँ होइन, जुन अनुपातमा बढ्नुपर्ने हो त्यो जस्तै भन्यो भने अब हामीसँग होटल प्रोडक्टहरू चाहिँ बढिरहेको छ, होटल रेस्टुरेन्ट बढाएको छ। तपाईँको आज भोलि चाहिँ, आजभन्दा भोलि चाहिँ होटल रेस्टुरेन्ट बढाएको छ। तर हामीले चाहिँ यहाँ ल्याउने पर्यटकलाई चाहिँ हामीले चाहिँ माछा तान्न सक्ने चाहिँ हामीसँग चाहिँ नयाँ चिज केही पनि भएन भन्ने कुरा। जस्तै अब सफारी बेस्ड टुरिज्म भए पनि सफारीलाई पनि हामीले चाहिँ फोकस गर्नु सक्थ्यौँ नि त। हामी त के गरेका छौँ भने हामी होटल खोलेर बसेका छौँ, हामी व्यावसायिक हिसाबले भनेको हामी होटल छ, यो ठाउँमा त यस्तो हुन्छ भनेर चाहिँ हामीले चाहिँ नेपालको चाहिँ कुना काप्चादेखि सबै ठाउँमा प्रचार पुऱ्याउनु पऱ्यो नि त। अब सौरा सौरा भनेर चाहिँ होला त्यो सीमित वर्गमा पुग्यो होला, तर त्योभन्दा बाहिर वर्गमा पुगेको छैन।
अर्को कुरा जस्तै प्रमोसनको कमी, अनि त्यस्तै तपाईँको नयाँ चिज भएन, तेस्रो कुरामा महँगी पनि बढेको।
महँगी चाहिँ यसो महँगीको कुरा गर्दाखेरि चाहिँ सौरा खासै त्यो देख्दाखेरि त्यो महँगो लाग्छ, तर वास्तवमा भने चाहिँ त्यति धेरै महँगो छैन होइन, एफोर्डेबल नै छ। जस्तै हामीले सामान्यतः हामी नेपालीहरूले चाहिँ खर्च गर्न सक्ने खालको चाहिँ मेन्युहरू छ अथवा होटलको रेटहरू चाहिँ अब यहाँ पनि सौराको कुरा गर्ने भने तपाईँले 800 रुपियाँदेखि 8000सम्मको रेटको रुम पाउनुहुन्छ पर नाइट होइन। अब कस्तोमा बस्ने, लग्जरीमा बस्ने, के बस्ने, अब अहिले त अनलाइनको जमाना पनि आएको छ, विभिन्न अनलाइन साइटहरूमा गएर चाहिँ रुमको रेट पनि चेक गर्न सकिन्छ। खासै त्यस्तो महँगो छैन होइन। अब यता कता चाहिँ जस्तै अब हामीले हिसाब गर्ने हो भने त चितवनमा भन्दा सौराको भन्दा चाहिँ इटहरीको होटल महँगो छ होइन। जहाँ चाहिँ डिमान्ड चाहिँ हाई छ त्यहाँ चाहिँ रेट महँगो हुने रहेछ। जस्तै हामीसँग अब यस्तो कम्पिटिसन छ कि मान्छेले चाहिँ त्यो महँगो गर्दैन कि, अब कम भएको भए गर्थ्यो होला। अब हामीसँग मैले चाहिँ रुमको रेट भनिरहँदा अर्कोमा दुई ठाउँमा चेक गरेँ भने त उसले थाहा पाउँछ कति रेट छ भनेर। भने चाहिँ हामी कहाँ त्यस्तो महँगो छैन, महँगो भएर नआएको होइन होइन। अब अलिकति पहिला बिचमा चाहिँ यो मुगली नारायणगढ सडक खण्डको अवस्था अलिकति बिग्रियो, 2-3 वर्ष पहिले असर पार्यो, बिचमा चाहिँ हामी बाढीमा पऱ्यौँ, त्योभन्दा अगाडि चाहिँ भूकम्पपछिको पर्यटकको अवस्था निकै नै घट्यो। सन् 2014मा भूकम्प नआएको भए अहिलेसम्म समग्र नेपालको पर्यटनको अवस्था चाहिँ धेरै माथि पुग्थ्यो।
यो जङ्गल सफारीमा पछिल्लो पटक के शुल्कहरूमा पनि वृद्धि गरेको हो?
पछिल्लो समयमा चाहिँ निकुञ्ज प्रवेश शुल्कमा चाहिँ वृद्धि गरिएको छ होइन। अब यो वृद्धि हुने चाहिँ अब नियमित प्रक्रिया हो, तर हामीले चाहिँ बारम्बार भन्ने कुरा के थियो भने यदि यो वृद्धि गर्नु छ भने पनि कुनै समय सीमा तोकेर अब आउने केही महिनापछि यो वृद्धि हुँदैछ भन्ने सूचना जारी गरेर निकाल्दा हुन्थ्यो होइन। अब आज भर्खरै चाहिँ तपाईँको चाहिँ काटेको टिकटको मूल्य र भोलि काटेको टिकटको मूल्य फरक हुँदाखेरि हामी जस्तो सफारी जुन प्याकेजमा चलाउँछौँ हामीले चाहिँ पहिले बुकिङ गरेर लिइसकेको हुन्छ गेस्टसँग, त्यो डिफ्रेन्स चाहिँ हामीलाई घाटा पर्छ। र अनि हामीले भन्दाखेरि पनि अब त्यो प्रिन्टेड हुन्छ।
जस्तै पहिले कति थियो, अहिले कति थियो नेपाली, सार्क र त्यसो मुलुकका?
नेपालीको पहिला 113 रुपियाँ थियो, अहिले 150। सार्कको चाहिँ 850, 847.50 पैसा थियो, अहिले चाहिँ 1000 रुपियाँ। र विदेशीको चाहिँ पहिला 1695 थियो, अहिले 2000 रुपियाँ। खासै धेरै बढेको होइन।
यो यसपालिको हात्ती महोत्सवमा तपाईँहरूले नयाँ र अलग के दिँदै हुनुहुन्छ?
अनि यसपालि हात्ती महोत्सव हामीले यसपटक खासै फरक कार्यक्रम छैन, तर यसपटक चाहिँ हामीले चाहिँ दुई तिनवटा चाहिँ एउटा चाहिँ यो हात्ती महोत्सवको अवधिभित्रमा चाहिँ हामी एउटा चाहिँ पर्यटनसँग सम्बन्धित एउटा अन्तर्क्रिया कार्यक्रम र एउटा साहित्यसँग सम्बन्धित एउटा चाहिँ साहित्यिक कार्यक्रम, दुईवटा कार्यक्रमलाई चाहिँ हात्ती महोत्सव यो पर्यावरण र सँग जोडेर चाहिँ दुईवटा कार्यक्रम चाहिँ जोड्छौँ। अरू नियमित हात्ती फुटबल, हात्ती पोलो, हात्ती फास्ट वाक, हात्ती सुन्दरी प्रतियोगिता लगायतका खेलहरू चाहिँ नियमित रूपमा रहन्छ। दुई तिनवटा प्रोग्रामहरू चाहिँ हामी चाहिँ अन्तर्क्रियात्मक कार्यक्रमहरू चाहिँ बेग्लै प्लेटफर्ममा चाहिँ गर्छौँ।
यो कहिले आयोजना हुँदैछ र यसपालिमा कति दर्शकहरूलाई अथवा पर्यटकहरूलाई भित्राउन तपाईँहरूले लाउँछ?
यो हात्ती महोत्सव पुसको 11 गतेदेखि चाहिँ 15 गतेसम्म हो, डिसेम्बर 26देखि 30सम्म। र हामीले चाहिँ नयाँ वर्षको अवसरको नयाँ वर्षको पूर्व सन्ध्यामा 31मा चाहिँ एउटा साङ्गीतिक कार्यक्रम पनि गर्ने योजना बनाइरहेका छौँ। हात्ती महोत्सव अलग्गै, किन मान्छे चाहिँ 30 तारिकमा सिकिन्छ प्रोग्राम, अनि 31मा आउँदाखेरि केही पनि नहुँदाखेरि चाहिँ त्यो खल्लो ग्यापलाई फुलफिल गर्न चाहिँ यसपटक चाहिँ हामीले चाहिँ राम्रो साङ्गीतिक कार्यक्रम प्रस्तुत गर्छौँ। र दर्शकको कुरा गर्ने भने हामी दैनिक 20,000 पर्यटक अवलोकन गर्न आउने चाहिँ लक्ष्य राखेका छौँ यो पटक पनि। अब हामीसँग चाहिँ त्यो अवधिमा चाहिँ पर्यटकको सङ्ख्या चाहिँ बस्नको लागि चाहिँ पर्यटक सङ्ख्या निकै नै कम हुन्छ, किनकि विदेशीहरूको चाहिँ क्रिसमसको टाइम भएको र नयाँ वर्षको टाइम भएको सबै विदेशमा जाने र यहाँ रहेका चाहिँ व्यक्तिहरूलाई चाहिँ हामीले चाहिँ यो डिप्लोम्याट्सहरू, एक्सपर्ट्सहरूलाई चाहिँ तान्न खोज्दा खोज्दा पनि अलिकति मिलेको छैन। तर हात्ती महोत्सवको समयमा चाहिँ पर्यटक नबसे पनि हामीले चाहिँ अहिलेसम्म चाहिँ पाएको कुरा के भने त्यो 4 दिनको 5 दिनको महोत्सवले चाहिँ आउने वर्ष सन् 2018मा प्रोग्राम गरिरहँदा 19लाई चाहिँ त्यसले पर्यटन प्रवर्धनमा टेवा पुऱ्याउँछ भन्ने चाहिँ लक्ष्य राखेका छौँ कि। त्यही बेलामा इभेन्ट बेस्ड नभए पनि त्यसले फ्युचर बेस्ड चाहिँ गर्छ कि भन्ने चाहिँ जस त्यसले गरिरहनु रहेको छ, किनकि विभिन्न सञ्चार माध्यममा चाहिँ हाम्रो समाचारहरू आइरहँदा, फोटोहरू आइरहँदा, युट्युबमा, सिनेमादेखि सिएनएन, बिबिसीमा चाहिँ न्युजहरू आइरहँदाखेरि चाहिँ त्यसले चाहिँ हाम्रो प्रवर्धन गरिरहेको छ। तर यो सकारात्मक छ, तर अझ हामीले प्रवर्धन गर्नुपर्ने चाहिँ चितवनको चाहिँ धेरै नै छ।
यहाँको होटल व्यवसायले कतिजनालाई तपाईँको रोजगार प्रवर्धन गरेको छ त दिएको?
रोजगार प्रत्यक्ष रूपमा हामीले चितवन सौरामा मात्रै हामी 3500 व्यक्तिहरूलाई चाहिँ प्रत्यक्ष रोजगारी दिएका छौँ।
तपाईँको परिचय?
मेरो नाम सुमन घिमिरे, अध्यक्ष, क्षेत्रीय होटल सङ्घ नेपाल चितवन।
हस्, thank you.